नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा धेरै मानिसहरूलाई थाहा भएको रक्तदान कार्यक्रम किन प्रभावकारी हुन सकेन, नेपालमा सबै मान्छे अवेर छन् तर पनि सोचे जस्तो यसले किन काम गर्न सकेको छैन र कस्ता व्यक्तिले रक्तदान गर्न सकिन्छ, कस्ता व्यक्तिले सकिँदैन, यसको बेनिफिट के हुन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
डाक्टर साहब, पहिला पनि हामीले एकचोटि यही कार्यक्रममा रक्तदान सम्बन्धी नेपालमा के छ अवस्था, कस्तो छ भनेर कुराकानी गरेका थियौँ। त्यस पछाडिको अहिले धेरै समय भइसक्यो होइन। अहिले आउँदा नेपालमा मान्छेहरू रक्तदान गर्नुपर्छ भन्ने कुरामा अवेर पनि छन्, नभएको होइन, जनचेतना पनि त्यही अनुसारको फैलिरहेछ र पनि सोचे जस्तो नतिजा किन हासिल गर्न सकिएको छैन, के कारण होला? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
हजुर धन्यवाद। आज यो विषयमा हामी चाहिँ प्रकाश पार्दैछौँ। अब एउटा त रक्तदान यो धेरै अगाडिदेखि, अब यसमा हामी 50औं वर्ष पार गरिसक्यौँ हैन।
हजुर
अब 2023 सालदेखि यो स्थापना भएको र सुरुमा त धेरै नै गाह्रो थियो। सुरुको अवस्थालाई हामी कम्पेयर गर्ने हो भने त धेरै राम्रो भइरहेको छ। अहिले विभिन्न नयाँ हैन टेक्नोलोजीहरू आइसक्यो, प्रविधिहरू छ यसमा, रक्तदाताहरू पनि धेरै छन्। तर तैपनि यदा कदा रगत नपाउने, रगतको लागि मान्छेले यताउता फोन गर्नुपर्ने चाहिँ भइरहेछ। त्यो मेरो विचारमा अब हामी सबै डिस्कस पनि गर्छौँ। अब यसमा उच्चस्तरीय कमिटी पनि छ, टेक्निकल एडभाइजरी कमिटी पनि छ नेपाल सरकारको, र विभिन्न ठाउँमा अहिले नेपाल सरकारले रेड क्रसलाई जुन जिम्मेवारी दिएको त्यो जिम्मेवारीलाई त्यहाँबाट अलिक गाह्रो भएर यो सबै ठाउँमा भ्याउन भनेर रेड क्रसको जति पनि शाखा उपशाखाहरू छ उहाँहरूलाई पनि केन्द्रित गरिकन अझ हस्पिटलले पनि चलाउने अथवा एउटा चाहिँ स्ट्यान्ड अलोन पनि रक्त सञ्चारबाट चाहिँ चलाउने, जुन कि आपूर्तिलाई सहज तरिकाले चाहिँ यसलाई सञ्चालन गर्नु पर्यो भनेर। तर जहाँसम्म लाग्यो एउटा मूल विषय भनेको अझ पनि डर भएछ रक्तदानमा, हैन रक्तदान गर्यो भने मलाई केही हुन्छ कि भनेर डराउनेहरू छन्।
हजुर
अनि अर्को चाहिँ नि 18 वर्षदेखि दिन मिल्छ। अब यो कन्सेप्ट चाहिँ अलि सबैलाई त्यति अनुभव नभएको, ज्ञान नभएको पनि भन्न चाहन्छु म, किनभने 40 वर्षमा आएर मैले दिएकै छैन पनि भइरहेछ। अनि अर्को कुरा चाहिँ नि जस्तो यो वर्षको एकपटक भनेर सङ्घ संस्थाहरूमा गइरहेछ नि, वर्षको एकपटक होइन, हामीले पहिल्यै पनि नारा लगायौँ वर्षको किन एकपटक, यो 3-3 महिनामा दिन मिल्छ भने एटलिस्ट एउटा संस्थाले अहिले एकपटक गरेको संस्थाले दुई पटक गर्यो भने यसलाई अझ सहज तरिकाले हामीले होइन यसलाई चाहिँ उ गर्न सक्छौँ, परिपूर्ति गर्न सक्छौँ।
हजुर।
यी कुराहरू जस्तो लाग्छ मैले हेर्दाखेरि। हजुर
रगतदान जीवनदान भनिन्छ, सबैलाई यति हुँदाहुँदै पनि मान्छेहरू रक्तदान कार्यक्रममा सहभागी हुन नचाहेको चाहिँ के कारण जस्तो लाग्छ? यहाँ त अब धेरै समय काम गर्नुभयो, सहरमा मात्र होइन ग्रामीण भेगमा पनि गर्नुभयो, के फरक पाउनुभयो? मान्छेहरूको बुझाइमा के फरक छ?
बुझाइमा होइन, बुझ्नेले बुझेको छ, नबुझ्नेले बुझेको छैन। यो बुझाउनलाई के गर्नु पर्यो, हामीले मोटिभेट गर्नु पर्यो, उहाँहरूलाई अवेर गर्नु पर्यो, एजुकेट गर्नु पर्यो होइन। शिक्षाको कुरा, ज्ञानको कुरा, अनि एउटा चाहिँ उत्प्रेरणाको कुरा के रक्तदान गर्यो भने के हुन्छ, किन गर्ने भन्ने कुरा उहाँहरूलाई ज्ञान सबैलाई। अब जस्तो हाम्रो अफिसहरूमा एजुकेटेडहरूले ठिकै छ, अनि नन एजुकेटेडहरू जस्तो अब अरू काममा पनि इन्भल्भ भएकोहरूले पनि यो सबै जनताहरूलाई समेट्ने हो भने एजुकेसन एकदमै एजुकेसनको चाहिँ नि हामीले प्रचार प्रसार गर्नु छ, उत्प्रेरणा गर्नु छ, भलन्टियरली यो डोनेसन गर्ने हो। यसले चाहिँ कति आफूलाई किन दिने त, आफूलाई के यसको फाइदा, अनि दिएपछि के हुन्छ भन्ने यो कुराहरू अलिकति चाहिँ एउटा मोटिभेट गर्ने र एउटा चाहिँ अवेर गर्ने के अवेरनेस प्रोग्राम पनि अगाडि ल्याउनु पर्यो जस्तो लाग्छ। किनभने डोनेसन गरेपछि डोनेसन गर्यो, ल मैले कसैलाई चाहिएकोलाई दिएँ, मलाई के त भन्नेहरू पनि धेरै छन्, आफूलाई चाहिँदाखेरि पाउँदैन भन्नेहरू पनि छन्। त्यस्तो सबैले त्यो सोच्न थाल्यो भने त पाउँदै पाउँदैन नि। सबैले होइन यो 3-3 महिनामा दिन मिल्छ भनेर अहिले मलाई लाग्छ जहाँ वर्षको एकपटक दिएको ठाउँमा जस्तो अब नेपाल टेलिभिजनमा पनि अब अस्ति भर्खर होइन 40औं वर्षको हामीले चाहिँ नि मनायौँ उत्सव, त्यसमा एकपटक भयो भने why not अब 6 महिनापछि भन्छु कि म। अब त्यस्तै गरेर कुनै पनि संस्थामा एकचोटि दियो, 6 महिनामा एकचोटि दियो भने हेर्नुहोस् त्यो यो जुन समस्या छ त्यो चाहिँ परिपूर्ति हुन्छ जस्तो लाग्छ। अनि त्यो एजुकेसन, अवेरनेस, मोटिभेसनको लागि चाहिँ एउटा सम्बन्धित निकायबाट होइन, नेपाल सरकारै भनौँ, इभन गभर्मेन्ट हस्पिटलहरू, इभन अरू निकाय जस्तो प्राइभेट हस्पिटलहरूले पनि राख्नु पर्यो कि। अब विभिन्न सङ्घ संस्थालाई बोलाउने, विभिन्न अब अर्को चाहिँ नि जस्तो अहिले समूहहरू पनि छ, युथको समूहहरू छ, उनीहरूलाई बोलाएर एउटा चाहिँ यो इन्टरेक्सन प्रोग्राम जहाँ कि त्यो एजुकेट गर्न सक्यौँ हामीले होइन, मोटिभेट गर्न सक्यौँ, त्यस्तो प्रोग्रामको आवश्यकता अति नै छ।
यहाँले अघि भन्नुभयो 18 वर्ष पुगेपछि हामीले रक्तदान गर्न सक्छौँ जो कोहीले भन्नुभएको छ होइन।
हजुर
18 वर्षदेखि कति वर्ष उमेरसम्म चाहिँ एकजना व्यक्तिले रक्तदान गर्न सकिन्छ?
हजुर, रक्तदानको लागि क्राइटेरिया छ। एजको हदमा चाहिँ 18 इयर्स टु 65, 18देखि 65 वर्षसम्मले दिन मिल्छ। तर यदि हेल्थमा कुनै प्रब्लम छैन भने अब जस्तो कन्ट्री वाइज पनि यो एजको फरक फरक छ। जापानमा 16 वर्षदेखि नै मिल्छ, तर कति भोल्युम भन्ने हुन्छ, किनभने 18 वर्षदेखि भयो भने हामीले जुन 350 ml, 450, 400 ml जुन यो 400 450 ml चाहिँ हामीले सजिलै डोनेट गर्न सक्छौँ। अब अलिकति मैले यसमा जोडेँ क्राइटेरियामा 18देखि 65, अनि जस्तो हेमोग्लोबिन 12 ग्राम पर्सेन्ट भन्छौँ हामी। अब नेपालीको कन्टेक्समा इभन 11 पोइन्ट पनि ओके। अब डोनेसन गरेपछि अलिकति हेल्दी फुडहरू, ब्यालेन्स डाइटहरू खाने। अनि त्यसपछि हाम्रो चाहिँ प्रेसरको कुरा छ होइन, हाई प्रेसरले पनि मिल्दैन, लो प्रेसरले पनि मिल्दैन। अनि अरू जटिल रोगहरू हुनु हुँदैन। जस्तो अब अहिले कुराहरू आइरहेछ मेडिकेसनको कुरा, फिभरै छ, आफूलाई समस्यै छ भने दिन मिलेन होइन। केही गरी चाहिँ अब कोलेस्ट्रोल, लिपिडको प्रब्लमहरू अहिले धेरै कुराहरू, प्रेसरकै कुरा भयो, सुगरको, यदि औषधि खाएर एक वर्ष भयो र अनि उनीहरूलाई एकदमै नर्मल कन्डिसनमा छ, सबै ठिक छ भने त्यो पनि दिन मिल्छ। किनभने जटिल रोग अब सम्बन्धित एकदमै क्रोनिक र एक्युटको कुरा छुट्टै छ, त्यो बाहेक चाहिँ अब औषधि सेवन गर्दाखेरि पनि दिन नहुने होइन। अरू सिस्टमहरू के छ हेरेर सबै ठिक छ भने चाहिँ इभन मेडिकेसनमा पनि दिन मिल्छ।
जस्तो महिला र पुरुषको बारेमा अलिकति फरक छ होइन।
हजुर
महिलाहरू चाहिँ अब घराइसी काम पनि गर्ने, महिनै पछि महिनावारी हुँदा ब्लिडिङ पनि धेरै हुने हुन्छ महिलाहरूलाई चाहिँ। यस्तो धेरै ब्लिडिङ हुने महिलाहरूले दिँदाखेरि उनीहरूलाई के असर गर्छ कि गर्दैन, के छ डाक्टर साहब यसको बारेमा पनि भनिदिनु भयो भने उनीहरूलाई अलिकति रक्तदान गर्नलाई अझ प्रेरणा मिल्छ।
हजुर, अब महिला र पुरुषमा महिलाहरूको जस्तो महिनावारीको कुरा अनि डेलिभरीको कुरा, प्रेग्नेन्सीको कुरा भयो, यिनीहरूमा चाहिँ अलिकति रेस्ट्रिक्सन छ। जस्तो महिनावारी हुँदाखेरि जस्तो महिनावारी पनि त्यो एउटा चाहिँ नि फिजिकल होइन सिस्टमको कुरा हो, तर दिन नमिल्ने होइन। अरू कन्ट्रीमा त महिनावारी क्राइटेरियामा छँदै छैन। अब महिनावारी हुँदाखेरि होइन एब्डोमेन पेन, पेट दुखेको छ, अलि हेभी ब्लिडिङ छ भने त्यो अर्कै कन्टेक्स्ट भनेर त्यसमा नदेऊ भन्ने कुरा हो। अनि हाम्रो कन्ट्रीमा चाहिँ एक हप्तापछि दिन मिल्छ भन्छौँ हामी, किनभने अब नेपालको कन्टेक्समा फिमेल डोनरहरू जम्मा 20%मा मात्रै छ अहिले होइन, 20-25%मा भएको छ भने अब उहाँहरूको केस भनेको हेमोग्लोबिन कम हुने, यही महिनावारीको कुराहरू अलि विक हुने, ब्लड प्रेसर लो हुने, अनि अलिकति रोगहरू पनि भेटिएको छ महिलाहरूमा। तर अहिलेको कन्टेक्समा त्यो अलिक कमै भइरहेको छ। तैपनि यो महिनावारीको पिरियडमा नदिने भनेर अब हाम्रो क्राइटेरियामा छ। अब त्यो हेभी ब्लिडिङ छ भने दिन मिल्दैन, अनि प्रेग्नेन्सी छ भने पनि दिन मिलेन उसले त्यो पिरियडभरि र अनि डेलिभरी पछि पनि ब्रेस्ट फिडिङ पिरियड भन्छौँ हामी, एक वर्षसम्म दिन नमिल्ने। कसै कसैको इन्टेन्सिभ ब्रेस्ट फिडिङ छैन भने त्यो पनि 6 महिनापछि दिनेहरू पनि छन्, केही त्यसले चाहिँ फरक पर्ने होइन। एउटा कुरा चाहिँ आफू फिट हुनु पर्यो, आफू मेन्टल्ली ओके, ल म दिन सक्छु, मलाई केही छैन। अब फिजिकल्ली केही छ भने त छुट्टै कुरा। अनि अर्को चाहिँ नि जस्तो मनसायको कुरा भएन, म कमजोर हुन्छ कि यो रगत दान दिएर यतिका रगत छ भन्ने, हामीले ब्लड दिने, अब यसैमा जोडेँ मैले, ब्लड दिने भनेको हाम्रो शरीरमा बढी रगत, एक्स्ट्रा रगत मात्रै हो, हामीलाई दैनिक कार्यमा चाहिने रगत हुँदै होइन। किनभने एउटा महिलाको शरीरमा 16 ml blood होइन पर केजी, अब त्यो क्यालकुलेट गर्नुपर्छ। 16 ml blood पर केजी हाम्रो एक्स्ट्रा ब्लड हुन्छ शरीरमा, त्यो हाम्रो युजमा जस्तो खेर गइरहेको हुन्छ लेडिजहरूको महिनावारीमा, अनि अब त्यो सिस्टमले गरेर त्यसलाई चाहिँ हामी शरीरबाट आउट नै गरिरहेको हुन्छौँ होइन, ब्लडहरू, एक्स्ट्रा ब्लडहरू नयाँ रिजेनेरेट हुन्छ र नयाँ रगत बन्ने क्रम पनि हाम्रो शरीरमा छँदैछ। त्यसैले त्यो 16 ml अनि पुरुषकोमा चाहिँ 26 ml पर केजी भन्छौँ, त्यति ब्लड हाम्रो डेली वर्कको लागि एक्स्ट्रा नै हो। अब त्यो हामी क्यालकुलेट गर्नु 45 केजीले दिन मिल्छ भनेको छौँ, 45 इन्टु 16 होइन महिलाकोमा, अनि पुरुषकोमा 26 इन्टु 45 भयो। त्यसैले त्यति ब्लड चाहिँ एक्स्ट्रा छ र त्यो एक्स्ट्रा ब्लड दिने हामीले त्यो 350 400 भनेको त त्यसको अझ आधा मात्रै हुन्छ, इभन ओभर 50 केजी भन्दा माथिकोहरूको। त्यसैले हाम्रो लगभग एभरेजमा 50-55 केजी त हाम्रो छँदैछ 18 इयर्सबाट माथिको, कोही कोहीको अब अलिकति एक्सेप्सनलहरूको चाहिँ कम हुन्छ। त्यसैले हामी यो ब्लड दिने भनेको इजी डोनेट गर्न सक्छौँ, एक्स्ट्रा ब्लड हो। त्यसले अनि आफ्नो शरीरमा के फाइदा छ भने ब्लड दिएपछि एउटा त कसैको हामी ज्यान बचाइरहेछौँ होइन, बिरामीलाई हामी चाहिँ सहयोग गरिरहेछौँ। अर्को चाहिँ जस्तो शरीरमा 3-3 महिनामा दियौँ भने हाम्रो ब्लड जान्छ र नयाँ रिफ्रेस ब्लड चाहिँ जेनेरेट हुन्छ। त्यो हुँदाखेरि किनभने यो लिपिड प्रब्लम अब यो रिसर्चबाट पत्ता लगाइसकेको छ, लिपिड प्रब्लम, कोलेस्ट्रोलको कुराहरू, जस्तो फ्याटी लिभरको कुराहरू, अनि अरू चाहिँ नि यो फ्याट्सहरू होइन, यो हाम्रो चाहिँ आर्टरी भेनहरूमा हुने त्यो चाहिँ एकदमै कम। डोनरहरूको अब रिसर्च गर्दाखेरि पनि अब हाम्रै कन्ट्रीमा पनि 100 कति 81 होइन, 81 पटक डोनेसन गर्ने पुरुष, 100 त्यहाँ कति 57 58 पटक रक्तदान गर्ने महिला पनि हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ अहिलेसम्म मैले सिटामोल खाएको छैन, अहिलेसम्म मलाई केही भएकै छैन भन्ने। अब उहाँहरू अराउन्ड 60 उमेरको हुनुहुन्छ नियरली। अब उहाँहरू यस्तो एक्जाम्पलै छ हाम्रै कन्ट्रीमा पनि।
अहिले त सबै बिजी लाइफ छ होइन, अब खानपान त्यस्तै छ, पुरुषहरू पनि सबै ब्लड दिनलाई नै योग्य छन् भन्न पनि सकिँदैन अहिले। तर कस्तो कस्तो समस्या भएकाले दिन मिल्दैन या के के समस्या हुँदा पनि दिन मिल्छ डाक्टर साहब, यसो अलिकति यसलाई पनि क्लियरिफाई गरिदिनु।
हजुर, अब क्राइटेरिया छ, क्राइटेरिया मिट गर्नेले दिन मिल्यो। जस्तो अघि मैले भने उमेरको हद होइन, हेमोग्लोबिनको कुरा भयो, प्रेसरको कुरा, प्रेसर पनि हामीले मिनिमममा चाहिँ नि 110 होइन 70 भन्छौँ, 100/70, इभन अब सबै फिट छ भने 60लाई पनि हामी ओके गर्छौँ। अनि म्याक्सिमममा चाहिँ हामीले चाहिँ नि 130, 140 अनि हामीले चाहिँ 90 भन्छौँ। तर अब कुनै कन्डिसनमा यदि रेगुलर दिइरहेको छ, सबै छ, केही प्रब्लम छैन, हामी 160 100सम्मलाई पनि हामी ओके गर्न सक्छौँ। अनि अर्को चाहिँ जस्तो मेडिकेसनमा छ भने दिन मिलेन, कुनै औषधि नै सेवन गरिरहेछ तत्काल भने दिन मिलेन। अब कुनै सब्सटिच्युट मेडिसिनहरू छ त्यो आफ्नो लागि लिएको छ भने त्यसलाई हामी ओके गर्न सक्छौँ। अनि मेडिकेसनमा दिन मिलेन भन्दाखेरि अब कुनै जस्तो अघि भने मैले सुगरको प्रेसरको मेडिसिन लिइरहेछ, एकदम सबै नर्मल छ, एक वर्ष नागिसकेको छ भने उहाँहरूको दिन मिल्यो। अनि दिन नमिल्ने भनेको कुनै अपरेसन छ भने केही समयलाई दिन मिल्दैन, हेरेर माइनर छ भने 6 महिना, मेजर छ भने 1 वर्ष। अब महिलाको कन्टेक्समा अघि जस्तो महिनावारीको कुरा भयो, प्रेग्नेन्सीमा दिन मिलेन, अनि डेलिभरी पछि पनि ब्रेस्ट फिडिङको टाइममा दिन मिलेन। अब कोही कोही चाहिँ नि प्रेसर लो भइरहेको हुन्छ, विक, कसैलाई चाहिँ रिङ्गटा लाग्ने, नर्भस सिस्टमको कुरा पनि, नर्भको कुरा पनि भयो, रिङ्गटा लाग्ने झन्न भएको छ, त्यस्तो भने दिनु मिलेन। यसमा क्राइटेरिया छ, त्यो क्वेसनहरू सोद्धाखेरि अब त्यो होइन चेक गर्नेले पनि भन्छ, डक्टरले, टेक्निकलले, इभन हाम्रो स्टाफ नर्सहरूले पनि चेक गर्नुहुन्छ त्यो बेलामा। अब मेन कुरा त यदि सबै ठिक छ, आफूलाई केही रोग छैन, मेडिकेसनमा छैन, एकदम वेट ठिक छ, क्राइटेरिया मिट गरेको छ भने 3-3 महिनामा रक्तदान गर्न सकिन्छ। अनि एउटा रक्तदानको क्षेत्रमा के भन्छ, सबै ठिक भएर पनि ए रिङ्गटा लाग्यो, ए उसलाई अप्ठ्यारो भयो, केही समयलाई उसलाई चाहिँ नि होइन अनकन्सियस जस्तो भयो भन्ने, त्यो चाहिँ एउटा मेन्टल्ली हामीले सोच्यौँ भने पनि त्यस्तो हुन्छ। एउटा चाहिँ नि त्यो साइकोलोजिकल इफेक्ट भन्छौँ हामी कि सबै ठिक छ, दिन गइरहेछ, अनि ओहो मैले रक्तदान गरेको छु भनेर अलिकति मनमा त्रास डर भय लियो भने पनि अलिकति त्यो साइड इफेक्ट चाहिँ हुन्छ, त्यो केही क्षणिक हुन्छ, त्यसले ठिक हुन्छ। त्यसैले एउटा त एकदमै आफू ढुक्क हुनु पर्यो।
अब कतिलाई भनिरहेको हुन्छ मलाई डर लाग्छ, मैले दिएकै छैन, मलाई डर लाग्छ भन्नेहरू पनि दिँदाखेरि ए दिएपछि त कस्तो ठिक भयो, केही रहेनछ, एकैछिनमा हुन्छ। अराउन्ड 5 to 7 minutes हो ब्लिडिङ टाइम भनेको, त्यो 350, 400, 450 ml मा भर्नलाई। त्यसपछि त ठिक भइहाल्छ, ऊ 5-10 मिनट्स रेस्ट गरेर केही रिफ्रेसमेन्ट लिने ठिक हुन्छ।
सो डाक्टर साहब, अहिले जति पनि हामीले कलेक्ट गर्न सकेका छौँ होइन, यसले चाहिँ नेपालमा त्यो डिमान्डहरू पुरा गर्न सकिया छ कि छैन, के छ अवस्था, यसको बारेमा पनि बताइदिनु।
हजुर, अब यसमा 100% सकेकै छैन। यदा कदा अब हामीले चाहिँ डिमान्ड कति हुन्छ, एउटा त हस्पिटलहरूले पनि कति केसेस एभरेजमा भन्ने यो एउटा चाहिँ अलिकति क्यालकुलेसन पनि हामीले ठिक्क तरिकाले गर्नुपर्छ। बाहिर बाहिर कन्ट्रीमा चाहिँ नि कति डिमान्ड हुन्छ त, अनि त्यसलाई अझ 10% चाहिँ नि अलिकति स्टक राख्ने, किन इमर्जेन्सी छ, इमर्जेन्सी केसहरूमा पनि कहिलेकाहीँ झट्ट चाहिहाल्छ, त्यो नेभर नोज होइन, हस्पिटलहरूलाई पनि थाहा हुँदैन। त्यसैले 10-20% हामीले बढी एजम्पसन गरेर कलेक्ट गर्ने, स्टोरेज गर्ने, त्यो गर्यो भने हुन्छ। अब हुन त त्यो एभरेज अनुसारले कति डिमान्ड हुन्छ, कलेक्सन प्रोग्रामहरू, डोनेसन प्रोग्रामहरू भइरहेछ। तर डोनेसन प्रोग्राम जाँदाखेरि ल 100को टार्गेट भन्छ, टार्गेट मिट गर्दैन, मिट गरेन भने त त्यहाँ फेल भइहाल्यो, किनभने त्यो स्टक म्यानेज गर्न सकिन्न। कहिलेकाहीँ 100 भनेको ठाउँमा 8 युनिट भइरहेको हुन्छ होइन, 100 भनेको ठाउँमा 8, 200 भनेको ठाउँमा 20 युनिट भइरहेको हुन्छ। त्यो हुँदाखेरि गाह्रो हुन्छ। तर फुलफिल भयो टार्गेट अनुसारले, इभन 50% मात्रै फुलफिल भयो भने पनि सजिलो हुन्छ म्यानेज गर्नलाई।
जति ब्लडहरू कलेक्सन गरिन्छ अब त्यसलाई राख्ने ठाउँ नै अलिकति राम्रो भएन भने त्यो पनि काम लागेन होइन। नेपालमा ब्लड बैङ्कको अवस्था पनि कस्तो छ, सबै सहर केन्द्रित मात्र भएर पनि नपुग्ला, त्यसको बारेमा नि अलिकति बताइदिनु, कस्तो छ अवस्था?
अहिलेसम्मको डाटाले के हुन्छ भने 73 जिल्लामा अलरेडी कभर गरिसक्यो। जति पनि कभर नभएको जिल्लामा चाहिँ रिफर गर्छ पेसेन्टहरू नै, त्यहाँ जनरल चेकअप हुन्छ। अब यो रक्त सञ्चारको लागि इमर्जेन्सी सर्भिस एउटा हस्पिटलमा म्यानेज हुनैपर्छ। कतिपय हस्पिटल युनिटहरू छ अहिले, कतिपय छैन। त्यहाँ एटलिस्ट ब्लड चाहिँ स्टक राख्ने, त्यसलाई चाहिँ होइन स्टक म्यानेज गरेर इमिडिएट चाहिँ चाहेको बेलामा क्रस म्याच गरेर, किन इमर्जेन्सी नेभर नोज होइन, अब थाहा हुँदैन कुन बेला कस्तो इमर्जेन्सी पर्छ। त्यस्तोको लागि चाहिँ हस्पिटलमा एउटा चाहिँ क्रस म्याच फेसिलिटी र स्टोरेज सेन्टर चाहिँ हुनुपर्छ। गभर्मेन्टले पनि अहिले होइन, नेपाल सरकारले यो आह्वानै गरिसकेको छ। कतिपयले सकेको छैन। अब एकदम क्लोज डिस्टेन्समा ब्लड ब्याङ्कहरू छ, रेड क्रस ब्लड ब्याङ्कसँग नजिकै छ भने त्यति आवश्यक पनि छैन, त्यो परिपूर्ति भइरहेको छ। तर स्टोरेज, अब यो चाहिँ कलेक्सन गर्ने, इमर्जेन्सीमा डोनेसन गराउने, अब कहिलेकाहीँ नेगेटिभको कुराहरू छ। नेगेटिभ भनेको हाम्रो अराउन्ड 3%मा मात्रै छ। अब 3%लाई किनभने 100जनाले डोनेसन 3%, अब त्यो पनि आउँछ कि आउँदैन होइन, सबै ठाउँमा आउँदैन। नआउँदाखेरि कसरी म्यानेज गर्ने भन्दाखेरि त्यो पनि स्टोरेज गरेर स्टक म्यानेज गर्ने। अझ कतिपय कन्ट्रीमा त रेड सेल्सहरू पनि फ्रोजन अवस्थामा राखेर गर्ने टेक्नोलोजीहरू आइसक्यो। अब नेपालमा पनि त्यो टेक्नोलोजीहरू गरेर कसरी स्टक म्यानेज गर्ने, स्टकले नै म्यानेज गर्न सक्ने इमिडिएट भन्ने कुराहरूलाई चाहिँ अलिकति यो पहल गर्नु आवश्यकता छ अहिले।
जस्तो कहिले हामी सामाजिक सञ्जालतिर देख्छौँ होइन, यो ब्लड ग्रुप भएको मान्छेलाई चाहिँ तुरुन्त ब्लड चाहिएको छ, कसैले दिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, यस्तो यस्तो खालको म्यासेजहरू आइरहेको हुन्छ, कसैले खोजिरहेको हुन्छ डाक्टर साहब, अब अहिले फ्रेस ब्लड भन्छ, त्यो चाहिँ कसरी म्यानेज गर्न सकिन्छ?
जति पनि कलेक्सन सेन्टरहरू छ, even hospital, even standalone blood bank, Red Cross blood bank, त्यहाँ चाहिँ डोनरको लिस्ट पनि हुन्छ होइन, डोनरको लिस्ट हुन्छ, जति डोनेसन गरिसकेको। अब हस्पिटलमा त हस्पिटलको स्टाफ्सहरू भयो, इभन पेसेन्टको पेसेन्ट पार्टीहरू भयो, साथीभाइहरू भयो, यो गरेर म्यानेज चाहिँ भइरहेको छ। जस्तो इमर्जेन्सी चाहियो कसैलाई फ्रेस ब्लड, कहिले काहीँ ब्लिड हुन्छ अपरेसनमा, एकदमै म्याक्सिमम ब्लड चाहिन्छ, जस्तो म्याटर्निटी हस्पिटलमा पनि धेरै केसहरू भइरहेछ यस्तो, हस्पिटलले नै म्यानेज गरिरहेको छ। होइन भने नजिकको रक्त सञ्चारमा कल गरेर यस्तो यस्तो म्यानेज गर्नु पर्यो भन्दाखेरि उहाँहरूले लिस्ट हेरेर डोनरलाई कल गरेर, यो चाहिँ वकिङ डोनर भन्छ, इमिडिएट होइन आएर चाहिँ दिने डोनरहरूलाई पनि उहाँले कन्ट्याक्ट गरेर उहाँहरू आएर दिने व्यवस्था चाहिँ भइरहेछ। तर कहिलेकाहीँ अलिक गाह्रो पनि हुन्छ कन्ट्याक्टमा नहुने त्यस्तो हुँदाखेरि। तर अहिलेसम्म नेपालमा डोनरहरू यति भलन्टियरली होइन एउटा चाहिँ दिने मनस आएको छ कि कसैलाई चाहियो भनेपछि आएर दिइहाल्ने डोनरहरू चाहिँ धेरै छन्। उहाँहरूको लागि म धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म यसरी होइन एक्टिभली डोनेट गरिराख्नु भएको छ, पार्टिसिपेट गरिराख्नु भएको छ।
केही भ्रमहरू पनि छ, म चाहिँ रगत दियो भने म कमजोर हुन्छु, मलाई चाहिँ गाह्रो हुन्छ भन्ने धेरै मान्छेहरू डराइरहन्छन्। यिनीहरूको भ्रमलाई चाहिँ कसरी चिन्न सकिन्छ?
अब रक्तदान गरेर कमजोर हुन्छु, मलाई होइन गाह्रो हुन्छ, त्यो हुँदै हुँदैन होइन। जस्तो क्राइटेरिया मिट गरेकोले एकदमै दियो भने केही पनि उहाँलाई हुँदैन। त्यो मैले अघि भने साइकोलोजिकल्ली केही थिङ्क गर्यो भने अलिकति केही समयको लागि चाहिँ उहाँलाई अलि इफेक्ट हुनसक्छ, त्यो पनि रिकभर भइहाल्छ। अब एउटा कुरा चाहिँ यसमा के जोड्न चाहे भने एउटा हेल्थ सिस्टम होइन, हाम्रो रेगुलर हेल्थ चेकअप सिस्टम चाहिँ हुनुपर्छ। अब डोनरहरू पनि आउँछन्, डोनेट गर्छन्, उहाँहरूको के छ त स्ट्याटस? अब हामी इन्टरभ्यू लिन्छौँ, केही छैन भन्छ, साँच्चैकै केही नभएको हो त? अब उहाँहरूको हेल्थ सिस्टममा चाहिँ नि रेगुलर चेकअप भए त ठिक छ, मेरो केही पनि छैन भन्ने ढुक्क हुन्छ। अझ 6-6 महिनामा गर्नुपर्छ भन्ने कुरा आइरहेछ। हाम्रोमा त एक वर्षमा रेगुलर चेकअप गरौँ भनेर अहिले आह्वान गरिरहेछौँ, तर चेकअप नभएकोहरूको शरीरमा केही छ कि होइन? त्यसैले एउटा मैले पटक पटक नेपाल सरकारलाई भनिरहेको छु, एउटा चाहिँ रेगुलर हेल्थ चेकअप सिस्टम अस्ति स्वास्थ्य मन्त्रालयबाट पनि अब पहल भइरहेछ, बिमाको कुराहरू, इन्सुरेन्सको कुराहरू, त्यो भयो भने एउटा चाहिँ रेगुलर चेकअप भएर ए ढुक्क छ, केही छैन भन्ने हुन्छ। तर यदि केही छैन, एकदम हेल्थ सिस्टम ठिक छ भने कमजोर भइन्न, यो रक्तदानले केही बेफाइदा छैन। रक्तदानले उल्टो आफ्नो शरीरमा फाइदै फाइदा छ कि। जस्तो अघि मैले भने प्रेसर भएकोहरूलाई प्रेसर नर्मल हुन्छ, किनभने ब्लड जान्छ नि, फ्याट्सहरू जान्छ, फ्लो हुन्छ। 3-3 महिनामा भने त्यो प्याकेटबाट फ्लो भइरहेको हुन्छ। 3-3 मन्थ्समा रगत दिने अब रेगुलर रक्तदाताहरू छ, उहाँहरूबाट पनि हामीले सुन्नमा आइरहेछौँ केही पनि छैन। जस्तो अब मै आफैले पनि अहिलेसम्म 42 पटक रक्तदान गरिसकेँ भने आफूलाई एउटा इजी फिलिङ होइन। मेरो पनि अलिकति अब जोड्नै चाहेँ, फ्याटी लिभर भनेर अलिक चिल्लो खायो भने फ्याटी लिभर भन्छ, यो 3-3 महिनामा जब रेगुलर डोनेट गरेँ त्यसपछि चाहिँ त्यो फ्याटी लिभर पनि छैन भने एउटा एक्जाम्पल, जस्ट अब यो मेरो एक्जाम्पल हो यो चाहिँ। हजुर,
जस्तो यहाँले आफ्नै इक्जाम्पल दिएर भनिहाल्नुभयो होइन, यो ब्लड नदिनेको तुलनामा यो दिनेहरूलाई चाहिँ के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ, यसको बारेमा अलिकति बताइदिनु भयो भने चाहिँ उनीहरूलाई अलिकति ओहो मैले दिनुपर्छ भन्ने चाहिँ चेतना अलिकति बढ्छ कि डाक्टर साहब?
हजुर। अब एउटा त 18 वर्षदेखि डोनेट गर्न मिल्यो, किनभने 18 वर्षमा एउटा चाहिँ यङ होइन हेल्दी लाइफस्टाइल हुन्छ। अनि हाम्रो कन्ट्रीमा 18 छ, तर हुन त 16 इयर्सबाट नै एडल्ट भइसक्यो होइन, एउटा चाहिँ जवान भइसक्यो, दिन मिल्छ। अनि रगत दियो भने एउटा त आत्मसन्तुष्टि, ए मैले आवश्यकता अब यति ब्लड माग भइरहेछ, यति डोनेट भइरहेछ, तैपनि गाह्रो भइरहेछ रगत म्यानेज गर्नलाई। अनि एउटा आफ्नो आत्मसन्तुष्टि, मैले दिएँ, कसैलाई त्यो युज हुन्छ, कसैको ज्यान बचाउँदैछु मैले भन्ने आत्मसन्तुष्टि। अनि अघि मैले भने जस्तै आफूले रेगुलर डोनेट गर्यो भने एउटा चाहिँ फ्रेसनेस, किनभने रिजेनेरेट हुन्छ ब्लड, जति डोनेट गर्यो त्यो त सेल्सले त्यो बोन म्यारोमा क्रिएट हुन्छ, जेनेरेट हुने क्रम हुन्छ र एउटा रिफ्रेस धेरै जस्तोले सुन्नमा आएको छ। यसो सोध्छु पनि म, रक्तदान गरेर कस्तो फिल भयो? एकदमै फ्रेस, मलाई त एकदम फ्रेस फिल भयो, मेरो स्किन पनि राम्रो भयो भन्नेहरू पनि छन्। अझ हुन त त्यो अब फ्याट्सहरू जान्छ, अनि त्यो पिम्पल्सहरूको प्रब्लम पनि यसले हुँदैन। प्राय जस्तोको चाहिँ ए मेरो अलिअलि प्रब्लम यो चाहिँ छैन, रेगुलर नदिने जस्तो 1 वर्ष 2 वर्ष 3 वर्ष दिँदा हुँदैन। अनि रेगुलर 3 महिनामा 6 महिनामा दिनेहरूको चाहिँ यो प्रब्लम नभएको पनि सुन्नमा आछ। अनि एउटा त कोलेस्ट्रोलको अनि हार्ट एट्याकको प्रब्लम रिसर्चले नै पत्ता लगाएको छ, रेगुलर ब्लड डोनेट गर्नेहरूलाई हार्ट एट्याक कम चान्सेस होइन, दिने र नदिनेको एउटा रिसर्च गरेर पत्ता लगायो। हार्ट एट्याकको कुराहरू, लिपिड प्रब्लमहरू, प्रेसरको कुराहरू, इभन ब्लड सुगरको कुराहरू, यो चाहिँ सबै मिनिमाइज हुन्छ। यो चाहिँ बिरलै पाएको छ रक्तदाताहरूमा भन्ने अब धेरै फाइदै फाइदा छ भन्नु पर्यो।
सुगर भएका, ब्लड प्रेसरहरू भएकाले नि एक वर्ष पछाडि दिन मिल्छ भन्नुभयो यहाँले होइन, उनीहरूको ब्लडले अरूलाई दिँदाखेरि त्यो समस्याहरू हुन्छ कि हुँदैन डाक्टर साहब?
हजुर
यो पनि मान्छेले धेरै जान्न चाहेको कुरा होइन। मलाई आफैले यति धेरै रोगहरू छ, मेरो ब्लड अरूलाई दिँदा अरूलाई मेरो रोग सर्ने हो कि भन्ने खालको पनि एक खालको मान्छेलाई त्यो यो भ्रम मात्र हो या यसले के असर गर्छ गर्दैन के छ, यसको बारेमा अलिकति क्लियरिफाई गरिदिनु।
हजुर। एउटा कस्तो छ भने ब्लड डोनेसन गरेर त्यो ब्लड कुनैले चाहिँ ब्लडले पेसेन्टलाई असर पर्ने ब्लड हुन्छ, कुनै चाहिँ डोनरलाई असर पर्ने, डोनेसनले डोनरलाई असर पर्छ। अब यो भन्दाखेरि कस्तो छ भने अब सुगर भएको, प्रेसर भएको, प्रेसर त हाम्रो भइहाल्छ, त्यो भनेको प्रेसर मेजर गरेर, सुगर भनेको पनि शरीरमा हुन्छ। हामीले त्यो 1 युनिट ब्लडमा कति सुगर जान्छ कति, त्यो त नोमिनल हो कि। अनि सुगर भनेको त हामी केही कन्ज्युम गरे पनि गइहाल्छ हैन, चिनीहरू खायौँ भने जान्छ। तर त्यो ब्लड सुगर भएकोले दिने, अब सुगर भएको अलिकति भएकोले त्यो दिँदाखेरि केही पनि इफेक्ट नै हुँदैन। सुगर भने त यत्तिकै कन्ज्युम हुन्छ। अनि प्रेसरको कुरा पनि त्यो प्रेसरले ब्लडमा केही पनि इफेक्ट गर्दैन। अनि अरू जस्तो लिपिडहरू यताउताले पनि त्यो ब्लडले गएपछि त्यस्तो इफेक्ट हुँदैन। अब एउटा चाहिँ रक्तदान गर्दाखेरि रक्तदातालाई असर गर्ने कुरा भनेको जस्तो चाहिँ केही मेडिकेसन लिइरहेछ, केही रोगै छ भने उसलाई असर गर्ने भयो हैन, त्यो दिँदाखेरि उसलाई इफेक्ट हुने भयो, कमजोर हुने भयो, अनि उसलाई चाहिँ नि अझ डिजिनेस हुने कुरा भयो, त्यो रक्तदान। अनि अर्को चाहिँ रगत दिएर बिरामीलाई चाहिँ जस्तो अरू यो सुगरहरूले केही पनि इफेक्ट गर्दैन, तर जस्तो हामी HIV, hepatitis B, hepatitis C, syphilis test गर्छौँ। अब रगतबाट ट्रान्समिट हुने डिजिजहरू छ भने त्यसले बेफाइदा गर्यो बिरामीलाई हैन। अब त्यो पनि आफू अवेर हुनु पर्यो छ कि छैन। अब कतिपय कन्ट्रीहरूमा, अब हाम्रोमा कन्टेक्समा त धेरै लो छ, 0.0 हजारमा 2%, हजारमा 1%, 3% मात्रै छ हेपाटाइटिस एचआइभीहरू। कतिपय कन्ट्रीमा त 10%मा 8%मा छ भने त धेरै जनसङ्ख्यामा छ। अब त्यो कुरा चाहिँ नि आफूले हाइड गरेर डोनेट गर्यो भने त कहिलेकाहीँ यो 100% टेस्टिङ हाम्रो चाहिँ एकुरेसी पनि छैन नि। हाम्रो त अब अझ 11 दिनसम्मको डिटेक्ट गर्ने भन्ने आइरहेछ नेट टेस्टिङमा भने केही गरी टेस्टिङ गरेर त्यो चाहिँ विन्डो पिरियडमा पर्यो भने त्यो ट्रान्समिट हुन्छ र त्यसलाई असर गर्छ। यस्तो कुराहरू छ। त्यसैले कुनै कुराले चाहिँ डोनरलाई इफेक्ट गर्छ, कुनै कुरालाई पेसेन्टलाई इफेक्ट गर्छ डोनेसनले। हजुर,
रक्तदान चाहिँ हामीले दिनै पर्छ भनेर यसलाई अलिकति मानिसहरूमा अझ बढी जनचेतना फैलाउनलाई चाहिँ के गर्नुपर्छ?
त्यसलाई अघि भने जस्तै एउटा चाहिँ मान्छेलाई जनचेतना हैन, शिक्षा र चाहिँ नि अब उत्प्रेरणा यति हुनु पर्यो। अनि यो कुराहरू शिक्षाले हैन एउटा चाहिँ गइहाल्छ, एजुकेसनले यो यो भयो भने दिने। अहिले भने हामी जुन कुरा गर्यौँ त्यो कुराहरू सबै जनमानसमा गयो भने यो कुराले अवेर भएर अब एक्टिभली डोनेट गर्नलाई तयार हुन्छ जस्तो लाग्छ। किनभने रक्तदानले बेफाइदा केही पनि छैन। यो एउटा चाहिँ अब हामीले डेली एक्सर्साइज गर्ने, डेली हामी खाने जस्तो गरेर हामीले 3-3 महिनामा यो रेगुलरली डोनेट गर्न सक्ने कुरा हो। त्यसैले जहाँसम्म लाग्छ हाम्रो इन्टरेक्सन प्रोग्रामहरू स्कुलमा, कलेजमा, विभिन्न संस्थाहरूमा, क्लबहरूमा हैन, अब यो आमा समूह, महिला समूह अहिले आइरहेको छ, यो समूहमा पनि हामीले गर्यौँ भने अझ यसले हामीले जनचेतना शिक्षा हामीले दियौँ भने कस्तो हुन्छ भने अब जो हेमोग्लोबिन कम भइरहेछ भने उसले ब्यालेन्स डाइट खानुपर्छ, हेमोग्लोबिन बढाउनलाई के गर्नु पर्यो त भन्ने उसलाई एजुकेसन हुन्छ नि, त्यसले अनि आफ्नो लाइफस्टाइल पनि चेन्ज हुन्छ, आफू पनि हेल्दी हैन लाइफस्टाइलतिर जान्छ। यसले चाहिँ धेरै ज्ञानहरू पनि प्राप्त हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, अब एउटा त दर्शकहरूको लागि अब हामीले कुरा गर्यौँ 18 वर्षदेखि 65 वर्ष क्राइटेरिया सबै मिट भएकोले रक्तदान गर्न मिल्छ। रक्तदानबाट धेरै फाइदाको कुराहरू छ, आफूलाई पनि एउटाको ज्यान बचिरहेछ, बिरामीलाई आवश्यक परेको बेलामा रगत उपलब्ध हुन्छ। त्यसैले यहाँहरू जति पनि डोनेट गरिराख्नु भएको छ, वर्षमा एकपटक, कहिले 2 वर्षमा एकपटक भने 3-3 महिनामा रक्तदान गरौँ। महिलाहरूले 6 महिनामा भन्छ, अझ महिलामा पनि सबै ठिक छ भने इभन 3 महिनामा गर्न सकिन्छ। रक्तदान गरौँ र आफ्नो हेल्थ चेकअप पनि गरौँ, किनभने आफू हेल्दी हुनु पर्यो। फर्स्ट कम्स आफ्नो हेल्थ हैन, आफू हेल्दी हुनु पर्यो, आफ्नो हेल्थलाई ध्यान दिनुहोस्, आफ्नो हेल्थ चेकअप गराउनुहोस्। आफू हेल्दी हुनुहुन्छ भने 3-3 महिनामा डोनेसन गरौँ र चाहिँ नि आवश्यक परेको बिरामीलाई हामीले समयमै ब्लड उपलब्ध गराउन सकौँ भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नेपाल टेलिभिजनलाई पनि धेरै धन्यवाद र सम्पूर्ण रक्तदाताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको सुस्वास्थ्यको म कामना पनि गर्दछु। हजुर।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।